जय मसीह अनि नमस्कार छ तपाईहरु सबैजनालाई। फेरि पनि मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हाम्रो अपोइन्टमेन्ट पनि छैन, केही पनि छैन, टेस्ट पनि छैन, अपोइन्टमेन्ट पनि छैन। आज चाहिँ हामी बजार निस्केको दुई भाइ। बजार चाहिँ आज किन निस्केको भन्छ, अलिक मिठो मसिनो खानुपर्छ भनेर नि आज सल्लाह भयो दाजुभाइ। अनि चाहिँ हामी बजारतिर निस्केको, के को यसो सब्जी टब्जीहरू के केहरू किन्नुको निम्ति तपाईँहरूलाई म देखाउँछु है। किनभने चाहिँ अपोइन्टमेन्टमा चाहिँ अपोइन्टमेन्ट डे टेस्ट डेमा चाहिँ हामी त्यस्तो राम्रो खुवाइ हुँदैन। त्यसले गर्दा आज चाहिँ मजाले बसेर खुवाइदिउँ खाउँ भनेर नि दुईजना सल्लाह गरेको। आज चाहिँ वेदर खतरा गरम छ है, 10 बजी नै 36 डिग्री रहेछ। अब चाहिँ बढ्दै बढ्दै जान्छ। यस्तो चाहिँ भेलोरको नजारा चाहिँ हस्पिटल यहाँ सिएमसी बिल्डिङ अगाडि चाहिँ मेन गेट छ। हामी चाहिँ जाँदैछौँ बजारतिर। बजार। गुड मर्निङ है दाजु, कतातिर हौ?
आज यसो बजारतिर सौदाहरू।
आज छुट्टीको दिन है, मिठो मसिनो खाने होइन त?
आज माछा खाइदिनुपर्छ।
माछा भेलोरको माछा खाइदिनुपर्छ आज। यहाँ चाहिँ अब माछा किन हुँदैछ।
कोई माछ दो, ये भी 320 केजी का।
क्या माछा?
कोई कवाई कोई फिश, वो तलाबिया हाफ किलो 70, वो 200 केजी का।
कोही कोही फिसी तलापिया
तो ये सिंगी ब्लैक फिस 600 केजी का।
यस्तो हुँदैछ। 600। अझ माछा किनाइ हुँदैछ। अब चाहिँ किनिसक्यो, अब चाहिँ हामी लाग्ने हो। हेर्नुहोस् पुरा काँक्रा किनाइ भयो, धनियाँ पनि भयो। यहाँ बजार चाहिँ यस्तो छ है, टक्कै हो बजार चाहिँ यस्तो छ है। ल भेलोरको मार्केट हेर्नुहोस् है, पाउनु चाहिँ सबै पाउँछ, खोजेर निकाल्नु पर्यो। यहाँ चाहिँ हामी चाहिँ एकछिन ट्रेनको टिकट के कसो छ सोध्नुको लागि जाने। फलफुलहरू सबै चेनहरू अर्नामेन्ट्सहरू रहेछ, यस्तो छ है साथीहरू। भेलोर चाहिँ बजार चाहिँ भेलोरको बजार यो चाहिँ ठिक सिएमसीको अपोजिटमा छ। म चाहिँ अहिले कहाँ गएको छु भने नि मेन क्याम्पसमा आएको छु। किन भन्दाखेरि चाहिँ 2011मा एउटा बायोप्सी टेस्टको रिपोर्टको लागि बायोप्सी गरेको थियौँ 2011मा। त्यसको टेस्टको रिपोर्ट दिन्छ कि दिँदैन ट्राई गर्नु पर्यो भनेर नि, दियो भने चाहिँ राम्रो हुन्छ र म जाँदैछु। दिन्छ कि दिँदैन म तपाईँहरूलाई भन्छु है। ल मैले चाहिँ रिपोर्ट पाएँ है साथी हो। सिएमसीमा चाहिँ अब कति भनौँ 14-15 वर्ष पुरानो रिपोर्ट पनि पाइँदो रहेछ। खालि पेसेन्ट आइडी मात्रै चाहिन्छ हो। टक्क रिपोर्ट पनि दिइहाल्यो। अब रुम पनि लागिहाल्छु। मजा लाग्यो क्या, जाने बित्तिकै दियो। मेन क्याम्पसमा चाहिँ अझै पनि रिस्ट ब्यान्ड चल्दो रहेछ। नयाँ क्याम्पसमा चाहिँ रानीपेट क्याम्पसमा चाहिँ यो ब्यान्ड पर्दैन। यहाँ चाहिँ यो ब्यान्ड चाहिँ पाउँदो रहेछ। यो हामीले पहिला 2011-17मा पनि, 17 हो कि कुन साल हो, सेकेन्ड टाइम आउँदा पनि लगाएको, थर्ड टाइम 2025मा। मजा लाग्यो क्या, टक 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 एकतालमा रिपोर्ट पनि भइहाल्यो। एकदमै राम्रो व्यवस्था यहाँको। र thank you so much CMC